सङ्खुवासभा सामूहिक हत्याकाण्डमा कोदालो वा मुङ्ग्रो प्रहार गरी हत्या गरेको अनुमान, झारफुक गर्न बोलाएका थिए, हत्या भइसकेको रहेछ। हत्या आरोपीलाई खोज्दै प्रहरी, अझसम्म हत्या आरोपी सार्वजनिक भएको छैन। चिने जानेकै र आफन्तले नै हत्या गरेको हो कि भन्ने प्रहरीको आशंका। गाउँ छोडेकालाई प्रहरीले लियो नियन्त्रणमा। आदरणीय दर्शकवृन्द नमस्कार। सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 1 मा भएको सामूहिक हत्या प्रकरणको रिपोर्टिङ तपाईहरुमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। आज भने हामीले प्रहरीले अहिलेसम्म गरेको अनुसन्धान र घटनाको नालीबेली तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र घटनाको वास्तविकता थाहा पाउनुहोला। लागौं आजको यो विषयवस्तुतर्फ। सङ्खुवासभा जिल्ला सदरमुकाम खाँदबारीबाट चैनपुर मादी हुँदै खरेबोट पुग्ने गाडीमा 3 घण्टा लाग्छ। त्यहाँबाट करिब 2 घण्टाको उकालो हिँडेपछि पुगिन्छ मादी नगरपालिका वार्ड नम्बर 1 को खोला गाउँ हो। त्यही गाउँ जहाँ सोमबार एकै परिवारको 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 92 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँ नै त्रसित बनेको छ। वडामै रहेको प्रहरी चौकीबाट सुरक्षाकर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रदेश प्रहरी कार्यालय विराटनगर, संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको सिङ्गो टोली त्यहीँ तैनात रहेको छ। तर सामूहिक हत्यामा संलग्न भएकाहरूको पत्ता नलागेको, त्रासमा दिन काट्नु परेको स्थानीयवासी बताउँछन्। अहिले पनि हात खुट्टा कामिरहेको छ। घटनास्थल नजिकै भेटिएका स्थानीय नन्दकुमार कार्की भन्छन्, मेरो छोरी दुईजना बच्चाहरू पढ्थे, उनीहरूको हत्या भएको सुन्दा पत्याउन सकिरहेको छैन। उनका अनुसार मानिसहरू घाँस काट्न जाने समेत डराउँछन्। प्रहरी चौकी नजिकै छैन, गाउँमा प्रहरी राखिदिए हुन्थ्यो उनी भन्छन्। चाँडोभन्दा चाँडो अपराधीलाई कटघरामा खडा गरी हामी बाँच्न गाह्रो भएको छ। एकैछिनमा भद्रगोल भएछ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवडालाई फोन आयो, कार्की आमै फेरि बिमारी भइन्, झारफुक गर्न तुरुन्त जानु पर्यो। उनका अनुसार बौद्धमानकी 84 वर्षीय पति पार्वती कार्की बेला बेलामा मूर्छित भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूले मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भयो कि भन्ने बुझेर झारफुक गर्न रामबहादुरलाई खबर गर्न लगाए, तर उनी नपुग्दै खबर आयो कार्की परिवार त सखाप भइसक्यो। उनले झारफुक गर्न भनिएकी पार्वती सुतेकै ठाउँमा हत्या भएको थियो भन्ने, अरूका सब अन्यन्त्र भेटिएको थियो भन्ने खबर पाए। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मन पनि थिएन, साह्रै मिलनसार थिए। रामबहादुर भन्छन्, सबैलाई मारेको भनेर लास देख्दा पो पत्याउन गाह्रो परिरहेको छ। स्थानीयको आशंका घटनामा पेशेवर अपराधी। छिमेकी रणबहादुर कार्कीका अनुसार ठूलो छोरा बिहान 7:30-8 बजे सडक छेउमा शव देखेको भन्दै डराएर आए। त्यसपछि रणबहादुर सहित अन्य व्यक्ति गएर हेर्दा सडक छेउमा घोप्टो परेको अवस्थामा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटियो। छोराले बडाबाउ भन्दै छुन खोज्दै थियो, मैले रोकेर वडाध्यक्ष र मेयरलाई खबर गरे। उनी भन्छन्, कार्की परिवारको घरतिर जाँदै गर्दा खोल्सीमा बुहारी 52 वर्षीय कमला कार्की र 32 वर्षीय रञ्जना कार्कीको शव देखेको उनी बताउँछन्। घरमा हेर्दा पार्वतीको शव खाटमा शिर कोरेर लडिरहेको अवस्थामा देखेको रणबहादुरले सुनाए। दुईजना बच्चा पनि थिए, उनीहरू कता होलान् भनेर खोज्न जाँदा घरमाथि घर खरबारी छेउमा शव भेटियो। उनी भन्छन्, खरबारीमा भेटिएको शव तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको रहेको थियो। छिमेकी नन्दकुमार घटनामा एकजनाको संलग्नता हुन नसक्ने दावी गर्छन्। यो त परिवार नै सिद्ध्याउने घटना हो, अझ खेलाउँदै मारेको घटना कसरी एक्लै सम्भव होला र? सबै मृतकको टाउको पछाडि मात्र चोट भएकाले व्यावसायिक व्यक्ति घटनामा संलग्नता हुन सक्ने स्थानीय गानबहादुर कार्कीको अनुमान रहेको छ। बुढेसकालमा वृद्ध एक्लै भएका छन्। यो परिवारका 91 वर्षीय वृद्ध बौद्धमान सकुशल छन्, जो कान कम सुन्छन्, राम्ररी आँखा देख्दैनन्। उनी बेलुकी 6 बजेतिर खाना खाएर दलानमा सुतेका थिए। दैव लागेर श्रीमती सुत्ने खाट थियो, उनको त्यही हत्या भएको हुँदा बौद्धमानले पत्तै पाएनन्। भन्छन्, पहिले पनि बुढी बेला बेला सुतेको बेला मरे जस्तै हुन्थे, एकैछिनमा बिउजिन्थे र खाना खान्थे, घाँस काट्थे, त्यही सोचे, तर अर्कैको आँखा लागिसकेको रहेछ। अहिले बेसहारा भएका उनी बरु मलाई पनि मारिदिए हुन्थ्यो भन्दै भक्कानिने गरेका छन्। छिमेकी मदन घिसिङ भन्छन्, एकदमै बेहोस अवस्थामा हुनुहुन्छ। घटनापछि बौद्धमानका एउटा नाति वैदेशिक रोजगारीबाट घर फर्किएका छन्। काठमाडौँ आइपुगेको सुनेको छु, एक दुई दिनमा घर आइपुग्छन् होला उनले भने। प्रहरी भन्छ सबैको टाउकोमा गम्भीर चोट छ। अनुसन्धानमा खटिएका जिल्ला प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले मारिने सबैको टाउकोमा गम्भीर चोट देखिएको बताउनु भएको छ। घटनास्थलको जाँचबुझका लागि बोलाइएका फरेन्सिक विज्ञले पनि धार नभएको हतियार प्रयोग गरेको, टाउकोमा हिर्काएको हुन सक्ने भनेका छन्। अहिलेसम्म प्राप्त सूचनालाई विश्लेषण गरेर अनुसन्धान गरिरहेका छौँ। उनले भने अनुसन्धानमा सहयोग केन्द्र र सङ्घीय प्रहरी टोली पनि खटिरहेको र नतिजा चाँडै आउने बताउनु भएको छ। प्रारम्भिक अनुसन्धानमा हत्याको कारण पैसासँग नजोडिएको उनी बताउँछन्। घरमा नगद र जिन्सी जस्ताको त्यस्तै भएकाले अनुमान गरिए जस्तो लुटपाट र चोरी गर्ने उद्देश्यले यो घटना नघटाएको देखिन्छ, उहाँले बताउनुभयो। मादी नगरपालिकाका मेयर विदुर कुमार लिङथेप चाहिँ प्रहरीबाट चाँडै नतिजा आउनेमा आशावादी रहेका छन्। अपराधी पत्ता नलागेसम्म मानिसहरूलाई डर पैदा हुने स्थिति देखियो। उनी भन्छन्, जतिसक्दो चाँडो आरोपीसम्म प्रहरी पुग्नुपर्छ, यसमा स्थानीयवासीले सहयोग गर्नुपर्छ।
शङ्खसभा हत्या प्रकरण बिहान 5 बजेदेखि 5:40 को बीचमा भएको प्रहरीको निष्कर्ष, हत्यारा चिने जानेकै व्यक्ति भएको अनुमान। शङ्खसभा मादी नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरणमा प्रहरीले हत्यारा चिने जानेकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिने जानेकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने अनुमान गरिएको हो। घटनास्थलको सूक्ष्म अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। शव फेला परेको लोकेसन, शवको प्रकृति लगायत विषयलाई केन्द्रमा राख्दै प्रहरीले क्राइम सिनका आधारमा एकजनाको मात्र हत्या गर्ने उद्देश्य भए पनि परिवारका अन्य सदस्यले देखेपछि पहिचान खोल्ने डरले हत्याराले 6 जनाकै हत्या गरेको हुन सक्ने निष्कर्ष निकालेको छ। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतका अनुसार घरभन्दा करिब 250 मिटर टाढा रहेको खोल्सीमा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट खोल्सीतर्फ करिब 150 मिटरको दूरीमा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्कीको शव भेटिएको थियो। त्यसैगरी घरभन्दा केही माथितिर रहेको खाबा बारीमा 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव भेटिएको छ। घटनास्थलको प्रकृति हेर्दा उनीहरू सबैलाई लखेट्दै मारेको हुन सक्ने अनुमान गरिएको छ। तेजबहादुरको 84 वर्षीय आमा पार्वती कार्कीलाई भने घरमै कुडो पकाइरहेको अवस्थामा त्यही नै आक्रमण गरेको पाइएको छ। तेजबहादुरलाई मारेको देखेपछि अन्यमाथि आक्रमण भएको आशंका। घटनालाई नजिकबाट निहालिरहेका प्रहरीहरूका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुर आक्रमण गरेको हुन सक्ने देखिएको छ। सो दिन बारीमा खेतला भएकाले तेजबहादुर बिहानै घरबाट निस्किएको प्रहरीको निष्कर्ष रहेको छ। तेजबहादुरको गोडामा जुत्ता पनि भेटिएकोले उनी बिहानै कामका लागि निस्किएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। तेजबहादुरको शव भेटिएको स्थानबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरका मानिसहरूले सुन्न सक्ने देखिन्छ। हत्यारा बाटोमा कुरेर बसेको वा खोल्सीमा जम्काभेट हुँदा तेजबहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिएर घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारा तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू कराएको र विपिना र गोमाले सुनेपछि उनीहरू पनि त्यसै गएको प्रहरीको अनुमान रहेको छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइ छ। किनभने तेजबहादुरको गोडामा बुट जुत्ता हुनु र अन्यको गोडामा सामान्य चप्पल हुनुले उनीहरू सबै घरभन्दा बाहिर नै भएको अवस्था देखिएको प्रहरीको ठम्याइ छ। तेजबहादुरकी 84 वर्षीय आमा पार्वती कार्की भने कुडो पकाइरहेकी थिइन्, तर घटना पार्वतीले थाहा पाएको हुन सक्ने भन्दै उनलाई पनि घरमै गएर हत्या गरिएको हुन सक्ने बताइएको छ। तर तेजबहादुरका बुवा बोधमन कार्की भने कान नसुनेर सुतिरहेका कारण घटनाबारे थाहा नपाएको भन्दै हत्याराले उनलाई केही नगरेको हुन सक्ने प्रहरीले बताएको छ। यो घटनाको अझसम्म पनि कुनै पनि नयाँ जानकारी आएको छैन र हत्यामा संलग्न कसैलाई पनि प्रहरीले पक्राउन सफल भएको छैन। चाँडै नै सत्य तथ्य आओस् र पीडितहरूले न्याय पाउन्, दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्दै आजको यो भिडियोबाट छुटिन चाहन्छौँ।